पैसा राखेको प्रमाण, पासबुक वा एफडी कार्डको प्रमाणपत्रको फोटोकपी ओरिजिनल। कतै पनि कसैले तपाईँको कागज दिनुहोस्, तपाईँलाई पैसा दिन्छौ भनेर भन्नुभयो भने नपत्याउनु। त्यो ओरिजिनल आफ्नो कागजात कसैलाई नदिनुहोस् र फोटोकपी यहाँ पेश गर्नुहोस्। हामी प्रक्रिया अगाडि चालिदिन्छौँ। हुन्छ सर?
ओके, ल धन्यवाद सर हजुरको यो यति राम्रो जानकारीको लागि हैन।
समय भइसकेको छ, पहिलाको माहौल जस्तो भएन, अब अर्कै परिवेशमा काम गर्दैछ सरकारी अड्डा अदालतहरूले।
हजुर। हजुर।
त्यसैले हामी सबै मिलेर काम गर्नुपर्छ। तपाईँले पनि सकारात्मक भएर काम गर्नुपर्छ, हामीले पनि सकारात्मक भएर काम गर्नुपर्छ। अहिले नै ए हुन्न हुँदैन कि भनेर नआउनु होला, हुन्छ नै भनेर आउनु होला। हामी पनि त्यसरी नै काम गर्नेछौँ।
म चाहिँ अब अहिले यो सहकारीहरूबाट होइन पीडित भएको मान्छेहरूको लागि चाहिँ कहाँ गएर कसरी तपाईँहरूले आफ्नो उजुरी दिन सक्नुहुन्छ भन्ने कुरा जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई अब थाहा छैन भने भिडियो हेरेर अन्तिमसम्म जानकारी लिनुहुन्छ, यो ठाउँमा कहाँबाट कसरी आउनुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोबाट तपाईँहरूले थाहा पाउनुहुन्छ है त। यो हरिहर भवन साझा पेट्रोल पम्पबाट सिधै भित्र छिरिसकेपछि तपाईँहरू सर 4-5 घर यता आउने है, आइसकेपछि यो राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आइपुग्नुहुन्छ। अनि यहाँबाट भित्र गएर चाहिँ तपाईँहरूले उजुरी दिने हो है। दाइको नि पैसा फस्यो हो दाइ? ल हामी सबै सहकारी पीडित होइन, त्यो भएको भएर यहाँ चाहिँ माहौल यस्तो छ। अब सबैले ल हेर्नुहोस्। सर नमस्ते है। सर मलाई एउटा सानो जानकारी चाहियो होइन, अहिले यो सहकारी पीडितको मान्छेहरू यहाँ आउनलाई कतिजनाले सक्दैनन् होइन, अनि के के ल्याउनु पर्छ भन्ने पनि थाहा हुँदैन, अनि उजुरी परेको छ कि छैन भन्ने पनि थाहा हुँदैन होइन। त्यो कारणले गर्दा म आफै पनि आएको थिएन कि अहिले यहाँ, अब के के लानुपर्छ होला भनेर कामले नभ्याएको कारणले गर्दाखेरि अहिले यहाँ आएर थाहा भयो। त्यसको बारेमा केही छोटो जानकारी दिनु नि सर।
यसो गर्नु, भर्खर एक वर्ष भएको छ प्राधिकरण चाहिँ खडा भएको।
हजुर।
चाहिँ तपाईँको नियमन गर्ने, सुपरिवेक्षण गर्ने सम्बन्धी कामको लगायत बचत फिर्ताको लागि पनि सहयोग गरिदिन्छ, सहजीकरण गरिदिन्छ।
हजुर। हजुर।
होइन?
हजुर।
यसको लागि तपाईँहरूले के गर्नु भन्दाखेरि समस्याग्रस्त केन्द्रबाट भएको, सङ्घबाट भएको 23वटा छ, त्यो सम्बन्धी भएको यहाँ नआउनु।
हजुर। हजुर।
बुद्धनगरमा जानु समस्याग्रस्त व्यवस्थापन समितिको कार्यालयमा।
हजुर।
अनि अरू प्रदेशबाट भएको प्रदेशमै जानु, यहाँनिर काम हुँदैन त्यसको।
हजुर।
त्यो बाहेक तपाईँहरूको बचत फिर्ताको लागि हो भने तपाईँको नागरिकता र के अरे पैसा राखेको प्रमाण, पासबुक वा एफडी कार्डको प्रमाणपत्रको फोटोकपी ओरिजिनल।
हजुर। हजुर।
कतै पनि कसैले तपाईँको कागज दिनुहोस्, तपाईँलाई पैसा दिन्छौ भनेर भन्नुभयो भने नपत्याउनु। त्यो ओरिजिनल आफ्नो कागजात कसैलाई नदिनुहोस् र फोटोकपी यहाँ पेश गर्नुहोस्। हामी प्रक्रिया अगाडि चालिदिन्छौँ। हुन्छ सर?
ओके, ल धन्यवाद सर हजुरको यो यति राम्रो जानकारीको लागि होइन। अब हजुरहरूको कार्यकाल अगाडि अझै राम्रो तरिकाले बढोस् भन्ने मेरो पनि शुभकामना। म आफै पनि एउटा पीडित भएको नाताले गर्दाखेरि मलाई चाहिँ केही लेख पढ गर्न आउँछ, तर कतिपय मान्छेहरूलाई चाहिँ त्यो लेख्न पढ्न आउँदैन नि त। त्यस्तो मान्छेहरू पनि 2 लाख, 1 लाख, 3 लाख एकदमै बचत गरेर चाहिँ बसिरहेको हुन्छ, तर अब उनीहरूको साथमा कोही मान्छे हुँदैन नि त होइन गइदिने।
समय भइसकेको छ, पहिलाको माहौल जस्तो भएन, अब अर्कै परिवेशमा काम गर्दैछ सरकारी अड्डा अदालतहरूले।
हजुर। हजुर।
त्यसैले हामी सबै मिलेर काम गर्नुपर्छ। तपाईँले पनि सकारात्मक भएर काम गर्नुपर्छ, हामीले पनि सकारात्मक भएर काम गर्नुपर्छ। अहिले नै ए हुन्न हुँदैन कि भनेर नआउनु होला, हुन्छ नै भनेर आउनु होला। हामी पनि त्यसरी नै काम गर्नेछौँ।
ए
यहाँ देख्नुहुन्छ, हेर्नु त त्यहाँ कस्तो छ।
भेटो पिनाकल?
ल पिनाकलको फाइल भेट्यो अरे बल्ल।
सुमेरु कहाँको हो यो? सुमेरु कहाँको हो यो? सुमेरु पुल्चोक हो र भने यो त यो समस्याग्रस्त भइसक्यो। तपाईँ उता बुद्धनगर जानुपर्छ, समस्याग्रस्त हो।
ल मेरो फाइल पनि बल्ल बल्ल लगभग यो नेपाली जनताभन्दा पनि बढी सहकारी खुलेको कारणले गर्दा हामी सबै डुब्या हो है। अब त्यस्तो नहोला नि त। ल दिदी धेरै धेरै धन्यवाद है तपाईँलाई। यही हो क्या होइन, हेर्छु म पहिला।
यहाँ हेर्नु, यो मैले पुलिसकोमा पठाउनलाई यहाँ कोड पनि गरिसकेको छ क्या। यो 4-5वटा मर्ज भएको छ।
ए हजुर हजुर।
यो मर्ज भएको सहकारीमा एकैचोटि।
अब म चाहिँ यो ठाउँबाट फर्किएँ होइन। तपाईँहरूलाई मेरो जानकारी कस्तो लाग्यो? मेरो जानकारी तपाईँहरूलाई राम्रो लाग्यो, चित्त बुझ्यो भने चाहिँ कृपया अब लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अरूलाई पनि सहयोग हुन्छ मेरो जानकारीले। त्यसले गर्दाखेरि तपाईँहरूले यो भिडियोलाई चाहिँ टक्क लाएर होइन साथीभाइहरूलाई सेयर गरिदिनु होला। तपाईँहरूको पनि साथीभाइहरूको पैसा फसेको हुनसक्छ नि त सहकारीमा होइन। यहाँ आएर उजुरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
थियो होइन, उसलाई 15,000 त्यसरी सबैले बाँडेर दिएको थियो।
त्यो चाहिँ अब एक वर्ष माग्नु पनि हुँदैन होइन।
भनेको अहिले चाहिँ नि
सहकारीहरूलाई अहिले
हुँदै वर्ष पनि हुन्छ नि।
हामीले पहिले के भनेको 5 लाखसम्मको सबैको दिइदिने भनेर उनीहरूले गरेको है। त्यही भएर अब मेरो फेरि साथी मेरो ज्वाइँ चाहिँ ऊ हो कि
होइन, यस्तो हो, तपाईँहरूलाई यहाँ उजुरी हाल्दाखेरि खासै समस्या पर्ने चाहिँ होइन। अब तपाईँहरूले उजुरी हालेपछि हामीले यहाँ पत्रचार गर्नुपर्छ। पत्रचार गरेपछि
हामीले मात्रै भयो फेरि हामीले दिने भनेपछि किन उ गरेर राख्ने होइन, दिने भन्दा भन्दा।
होइन के गर्नु पर्दैन, तपाईँहरू सहकारीको लागि आउनुभयो हो? सहकारीको लागि तिन तला माथि सिधै जानु न, यहाँ लेख्नु पर्दैन, पर्दैन पर्दैन। अब उहाँलाई पनि थाहा थिएन, मैले थाहा भएको कुरा भनिदिएँ होइन। कतिलाई केही कुरै थाहै छैन नि त है।